उद्देश्य पनि यहाँहरूले जसरी अहिले यो मेसिनहरू देखाइराख्नु भएको छ, जे सिके भन्नुभएको छ, यसरी नै सिकाउनु थियो। खास गरी हामीले पालिकालाई पालिकाको आर्थिक विकाससँग सम्बन्धित क्रियाकलाप कसरी सञ्चालन गर्ने भन्ने विषयमा गत वर्षदेखि सुरुवात गरेको यो आइपिएफको कार्यक्रम खनियाबास गाउँपालिकामा लगभग लगभग सम्पन्न भएको अवस्था हामीले देख्यौँ। केही एक दुईवटा तालिम बाहेक सबै कार्यक्रमहरू सम्पन्न भएको चाहिँ अवस्था हामीले देख्यौँ। यो साह्रै राम्रो र सराहनीय र हामीले गरेका आइपिएफका सबै एक्टिभिटीमध्ये सबैभन्दा उत्कृष्ट हामीलाई लागेको छ। अब यसले गर्दाखेरि तपाईँहरूको पनि जीविकोपार्जनमा पक्कै पनि सहयोग गर्नेछ भन्ने चाहिँ हामीले आशा राखेका छौँ। अब यो तालिम लिइसकेपछि हामी सबैबाट 100% नै रिजल्ट आउला होइन, यसबाट सबैले नै काम गर्नु होला भन्ने हामी आशा पनि राख्दैनौँ। तर एटलिस्ट कम्तीमा पनि बढीभन्दा बढी सहभागीहरूले यहाँ पालिकामा बसेर हुन्छ अथवा सहरी एरियामा गएर हुन्छ, यत्रो तालिम लिइसकेपछि यहाँहरूले चाहिँ यो कार्यलाई चाहिँ निरन्तरता दिनुहोला भन्ने चाहिँ हाम्रो आशा छ र यहाँहरूले त्यही अनुसार चाहिँ गर्नुहुन्छ भन्ने चाहिँ हाम्रो आशा हामीले गरेका छौँ। त्यसो हुँदाखेरि हामी अब अहिले धेरै कुराहरू बोल्न चाहेनौँ। यस्ता कार्यक्रमहरू पालिकाले आफै पनि इनिसिएसन लियोस् र यस्ता आर्थिक विकासका कार्यक्रमहरू फेरि पनि सुरुवात गरोस् भन्ने चाहिँ हाम्रो चाहिँ चाहना छ। म यति भन्दै यहाँहरूसँग बिदा भएँ। हस्, धन्यवाद।
ले चाहिँ यो सिपमूलक तालिम सिलाइ कटाई चाहिँ 5 गतेदेखिबाट 3 गतेदेखिबाट स्टार्ट गरेको हौँ, 45 दिने हो। र हामीले यसमा चाहिँ सुरु स्टार्टिङदेखि चाहिँ टोपीबाट स्टार्टिङ गरेको हो। र सुरुमा चाहिँ हामी आफैले पेपरबाट स्टार्ट गरेको, कटिङ सुरु गर्न अनि ड्राफ्टहरू बनाउन पेपरबाट, त्यहाँबाट पछि चाहिँ कपडाबाट स्टार्ट गऱ्यौँ। पछि चाहिँ कपडा दिनुभयो, कपडाबाट सिक्यौँ। र निरन्तर सिकिरहँदा चाहिँ हामीले 15 आइटम सिक्यौँ र राम्रै भयो सिकाइ चाहिँ। प्रशिक्षकज्यूले पनि राम्रोसँग सिकाउनु भयो हामीलाई। सिकाइहरू चाहिँ सबैजनाले राम्रै सिक्नुभयो होला भन्ने आशा छ र सिक्नु पनि भयो हाम्रो साथीहरूले। ट्रेनिङहरू पाए चाहिँ हामी अझै आभारी हुन्थ्यौँ। अझै नयाँ एडभान्स कोर्सहरू सिक्न पाए चाहिँ, यो चाहिँ बेसिक अहिले हात मात्रै लागेको छ, अझै नयाँ कोर्सहरू सिक्न पाए, अझै नयाँ डिजाइनहरू सिक्न पाए अलिक राम्रो हुन्थ्यो।
पहिला चाहिँ घरमा अब मिसिन नै थिएन। अब मिसिन सिक्नको लागि 2-3 टाइम लाग्यो, कहिले पछाडि जाने कहिले अगाडि जाने, 2-3 दिन चाहिँ हामी मिसिन उकेर सिक्नलाई नै टाइम लाग्यो। त्यसपछि चाहिँ भोटोको आइटमबाट सिकेर हामीले जम्मा टोटल 15 आइटम चाहिँ सिकिसक्यो। अनि 15 आइटम सिक्दाखेरि कोहीले चाहिँ अलि पर्फेक्ट नै भए, कोही चाहिँ अब अलिअलि नराम्रो पनि भएको छ। अनि त्यसरी सिक्दा सिक्दै अरू सबै ठिकै छ। अब आफू आफूले ढाक्ने कपडा चाहिँ यतिसम्म चाहिँ सिक्यो हामीले, जिरो लेभलदेखि चाहिँ यहाँसम्म चाहिँ आइपुग्यो। अझ फेरि पछि पनि तपाईँहरूले चाहिँ अब थप तालिमहरू ट्रेनिङहरू दिनुभयो भने झन् उद्यमशीलताको हामीले चाहिँ अब सिक्न पायो भने उद्यमशीलता महिला चाहिँ बनेर अगाडि बढ्ने इच्छा चाहिँ छ हाम्रो।
वार्ड नम्बर 4 मा हामीले 25 जना महिला दिदीबहिनीहरूलाई सिलाई कटाई सम्बन्धी 45 दिनको सिप विकास तालिम सञ्चालन गरेका छौँ। यसमा चाहिँ 2 जना प्रशिक्षक राखेर 2 सिफ्टमा हामीले तालिम सञ्चालन गरेको र आज हामीले उहाँहरूलाई 20% चाहिँ उहाँहरूको पनि लागत सहभागिता गराएर मेसिन खरिदमा होइन उहाँहरूलाई नै त्यो मेसिन आज हस्तान्तरण पनि गरिसकेका छौँ। यो हाम्रो लागत सहभागिता गराउनुको उद्देश्य भनेको चाहिँ अब अनुदानको कार्यक्रम थियो, सिधै दिएको भए पनि मिल्थ्यो, तर थोरै भए पनि उहाँहरूको लागत सहभागिता गराइयो भने उहाँहरूलाई अलिक त्यसप्रति चाहिँ अलिकति माया हुने, अलिक त्यसलाई चाहिँ संरक्षण गरेर काम गर्ने त्यस्तो देखिएको भएर चाहिँ हामीले लागत सहभागिता गराएका छौँ।